यहाँहरू सबैजनालाई जय मसीह। आशा गर्छु तपाईँहरू मेरो आवाज सुन्दै हुनुहुन्छ। म यो माइक चलाउँदैछु, त्यस कारणले गर्दा त्यताबाट बोलेको यता आउँदैन। सुन्दै हुनुहुन्छ भने एकचोटि दुइटै हातले थम्सअप दिनुहोस्। ओके, हुन्छ, thank you. अनि म धेरै खुसी छु आज फेरि दोस्रो पटक जुमको माध्यमबाट यहाँहरूसँग मिलेर सेवा गर्ने र प्रभुलाई आराधना गर्ने अवसर प्रभुले दिनुभयो। यो एउटा सङ्गति हो, धेरै रमाइलो र प्रभुको उपस्थितिमा हुन पाउन आनन्दको कुरा हो। अनि यहाँ हाम्रो तेज सरको लागि धन्यवाद दिन्छु। उहाँले सदैव उहाँले एउटा राम्रो स्वागत उहाँले गर्नुहुन्छ अनि मलाई यसरी welcome गर्नुभयो, मौका दिनुभयो। म एकदमै धन्यवादी छु। अनि यहाँहरू सबैप्रति पनि म धन्यवादी छु, तपाईँहरूले वचनको लागि मलाई बोलाउनु भयो। अनि बेलुकाको समय कतिजना ड्युटीबाट हुनुहुन्छ, थाक्नु भएको होला, अझै पनि कतिजना ड्युटीमै हुनुहुन्छ। अनि एक्चुअली तपाईँहरूको यो जुन एउटा जोस छ यो एकदमै आशिषित हो। अनि यो जोस देख्दाखेरि म आफै पनि अझै आशिषित भएको छु, किनभने दिनभरि कडा परिश्रम गरेर पनि बेलुकाको समय अब संसारको मान्छे हो भने अरू के के रमाइलोमा अन्य कुराहरूमा व्यस्त हुन्थ्यो, तर तपाईँहरूले कमसेकम एटलिस्ट प्रभुलाई आराधना गर्नको निम्ति आफ्नो थकाइको बावजुद पनि समय निकाल्नु भएको छ। निकै निकै नै यो मेरो लागि पनि चुनौतीको कुरा हो। अनि परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। जति तपाईँले प्रभुको निम्ति गर्नुहुन्छ त्यसमा केही पनि कुरा खेर जाँदैन। बाइबलले भन्छ उहाँको निम्ति गरिएको हरेक परिश्रमको प्रतिफल परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। अनि आज बेलुकीको समयमा आउनुहोस्, हामी ढिला नगरिकन हामी प्रभुको वचनतर्फ जानेछौँ। म जसै हिजोदेखि प्रार्थना गर्दै थिएँ, प्रभु आज बेलुकी तपाईँ परमेश्वरको वचन के बोल्नुपर्ने हो, तपाईँको मानिसहरू वचनको निम्ति तृषित हुनुहुन्छ, तपाईँ आफ्नो वचनद्वारा प्रकाशन दिनुहोस् भनेर प्रार्थना गर्दै थिएँ। अनि प्रभुले नोवाको जीवनी मेरो मनमा ल्याउनु भयो। अनि नोवा हामी सबैले धेरैचोटि सुनेको र धेरैचोटि कतिले प्रचार पनि गर्नुभएको व्यक्ति नोवा हुनुहुन्छ बाइबलमा, पुरानो नियम उत्पत्तिको पुस्तकको सुरुवातमै। अनि नोवा एकदमै फ्यामिलियर व्यक्ति हो। उसको बारेमा हामी देख्छौँ परमेश्वरले ठुलो जलप्रलय पठाउँदाखेरि सारा मानव जातिलाई नाश गर्नु हुँदाखेरि केवल नोवा र उनको परिवार मात्रै बाँच्नु भएको थियो। अनि आज बेलुकीको समयमा हामी छोटो समय नोवाको जीवनीलाई हामी अध्ययन गर्नेछौँ। उनको जीवनका केही एकदम बलियो पक्षहरू जो परमेश्वरले आफ्नो वचनमा ल्याउनु भएको छ, उनका असल कुराहरू, त्यसबाट हामी पनि केही सिक्नको लागि आज हामी प्रयत्न गर्नेछौँ। हामीलाई थाहा छ नोवा भन्ने जुन शब्द छ हिब्रू भाषामा, मूल भाषामा यो शब्दको अर्थ हो, यसको अर्थ चाहिँ यस्तो आउँछ कि रेस्ट लिनु, रेपोज भन्दछ। परमेश्वरमा जब एउटा व्यक्ति प्रभुलाई चिन्दछ, आउँदछ, उसले चाहिँ आत्मामा विश्राम पाउँदछ। आज येशूले हामीलाई पनि त्यही भन्नुहुन्छ कि हे सबै थाकेका र बोझले दबिएका हो, तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि आज मलाई आशा छ हामी जतिले प्रभुलाई विश्वास गरेका छौँ हाम्रो जीवनको मुक्तिदाता र उद्धारकर्ता भनेर, हामी साँच्चै नै आत्मामा आज हामी विश्राम पाएका छौँ, हामी शान्तिमा छौँ। अब हामीलाई कुनै प्रकारको चिन्ता फिक्री र डर त्रास छैन, किनभने हामी अनन्त जीवन पाएका व्यक्तिहरू हौँ। हालेलुया। अब नोवाको सम्बन्धमा पनि त्यो समयमा मानिसहरू सबै पापमा थिए, अधर्ममा थिए, मानिसहरू आफ्नो मनमा जे इच्छा लाग्यो त्यो गर्दथे, उनीहरू बेचैनीमा थिए, उनीहरू परमेश्वरको उपस्थितिमा थिएनन्। तर नोवा यस्तो व्यक्ति जसलाई प्रभुले बोलाउनु भयो अनि त्यो शब्दले नै उनको जीवनमा उनले प्राप्त गर्ने आशिषलाई देखाउँदछ। जो व्यक्ति प्रभुको शरणमा आउँदछ उसले विश्राम पाउनेछ। अहिले हामीले राम्रो एउटा कोरस पनि गायौँ, उहाँमा मात्रै हाम्रो आत्माले विश्राम पाउँछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। आज एउटा पदलाई हामी पढेर अगाडि बढ्नेछौँ। उत्पत्तिको पुस्तक 6 अध्यायको 9 वचनलाई, 9 पदलाई हामी पल्टाउनेछौँ। अनि म यहाँहरू सबैको लागि पढिदिनेछु उत्पत्तिको पुस्तक, the book of Genesis chapter number 6 and verse 9, उत्पत्ति 6 अध्यायको 9 पद। यहाँ यसरी लेखिएको छ, नोवाको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोवा धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। आमेन।
प्रभुको यो वचन पढाइ र सुनाइमा हामीलाई प्रभुको प्रशस्त अनुग्रह रहेको छ। हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। आज बेलुकी प्रभु जुन पढिएको वचन छ, हामी यसबाट केही कुरा हाम्रो व्यक्तिगत जीवनको लागि, हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि हामी प्राप्त गर्न चाहन्छौँ। प्रभु, जब तपाईँको वचन आउँदछ त्यसको उद्देश्य हाम्रो जीवनको परिवर्तन हो। प्रभु, तपाईँको वचनको शिक्षाको उद्देश्य नै हाम्रो जीवनमा आउने परिवर्तनहरू हो। हामीलाई तपाईँले आज बेलुकी बनाउनुहोस् प्रभु। आफ्नो वचनको प्रभु प्रकाशनमा हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा, हामी सबैलाई तपाईँले सिकाउनुहोस्। भले हामी अहिले इन्टरनेटको माध्यमद्वारा हामी यसरी सिक्दैछौँ र पनि प्रभु यसलाई तपाईँले आशिषको कारण हुन दिनुहोस् भन्दै यो बिन्ती र प्रार्थना माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। नोआको जीवनमा हामीले यहाँ हेरेका छौँ, एकदम असल पक्षलाई यहाँ बताइएको छ। अनि आज बेलुकीको समयमा पाँचवटा, जस्तै म अध्ययन गर्दै थिएँ, मैले सिकेको पाँचवटा पोइन्टहरू नोआको विषयमा बताउन चाहन्छु। किन परमेश्वरले नोआलाई बचाउनु भयो? Why God saved Noah? परमेश्वरले किन नोआलाई बचाउनु भयो जबकि सारा संसारका मानिसहरूलाई उहाँले दण्ड दिँदै हुनुहुन्थ्यो, सारा मानव जातिलाई उहाँले मृत्युमा पुर्याउँदै हुनुहुन्थ्यो, तर किन त्यसको बावजुद पनि परमेश्वरले नोआलाई बचाउँदै हुनुहुन्थ्यो? त्यो आज हामी केही कुराहरू विचार गर्छौँ। पहिलो कुरा चाहिँ परमेश्वरले नोआले जीवन प्राप्त गर्नुको पछाडि या परमेश्वरद्वारा ऊ बाँच्नुको पछाडि चाहिँ उसले चाहिँ परमेश्वरको अनुग्रहलाई प्राप्त गरेको थियो। Noah received God's grace in his life. नोआले आफ्नो जीवनमा परमेश्वरको अनुग्रह प्राप्त गरेको थियो। बाइबलले भन्दछ हामीलाई बचाउने चाहिँ केवल आज परमेश्वरको अनुग्रहले मात्रै हामीलाई बचाउँदछ। 2000 वर्ष अगाडि पनि परमेश्वरले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। अनि त्यो येशू ख्रीष्ट आउनु र उहाँ क्रुसमा बलिदान हुनुको कारणले गर्दा मात्रै आज तपाईँ र म पनि बाँच्न सकेका छौँ। अन्यथा हामी पापको कारणले मृत्युमा थियौँ, हामी मृत्युको दशामा थियौँ, हामी परमेश्वरदेखि बिराना भएका थियौँ, तर ख्रीष्टको अनुग्रहले तपाईँलाई र मलाई बचाएको छ। 6 अध्यायको 9 उत्पत्तिकै पुस्तक 6:8 पदमा त्यही कुरा लेखिएको छ। म जे पनि बोल्दैछु वचनको आधारमा बोल्दैछु। 6:8 लेखिएको छ, तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। हालेलुया। बाइबलले भन्दैछ नोआमाथि चाहिँ परमेश्वरले अनुग्रह गर्नुभयो। परमेश्वरको फेभर नोआमाथि आएको छ। जसमाथि प्रभुको अनुग्रह प्रकट हुँदछ त्यो व्यक्तिको जीवनमा अब उपरान्त मृत्युले राज्य गर्न पाउने छैन। हालेलुया। आज तपाईँ र म माथि प्रभुको अनुग्रह आएको छ, यसकारण हामी मृत्युबाट जीवन पाएका व्यक्तिहरू हौँ, हामी अनन्त जीवनको भागीदार भएका व्यक्तिहरू हौँ। हामीलाई थाहा छ यो ठाउँमा जबकि परमेश्वरले निर्णय गर्नुभयो, 6 अध्यायको 5 पददेखि तल पढ्यो भने त्यहाँ म फेरि पढ्नेछु। 6:5 पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीबाट मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई अति दुःख लागेको छ। भनेपछि एकातिर परमेश्वरले डिसाइड गर्नुभयो कि म मेरो सृष्टिलाई, मैले बनाएको सृष्टिलाई म अब नाश गरिदिनेछु, किनभने मैले बारम्बार मानिसको मनलाई हेर्दाखेरि तिनीहरू पापी नै थिए, तिनीहरू पापी नै छन्। एकातिर परमेश्वरले मृत्युको घोषणा गर्दै हुनुहुन्छ, मृत्युदण्ड दिनको लागि उहाँ तयार हुनुभएको छ, तर यसको अपोजिटमा अर्कोतिर प्रभुले कसैलाई त फेभर गर्दै हुनुहुन्छ, कसैलाई त अनुग्रह देखाउँदै हुनुहुन्छ, अनि उसलाई चाहिँ जीवनको लागि प्रभुले भन्दै हुनुहुन्छ। यहाँ हामी देख्दछौँ परमेश्वरको अनुग्रह नोआको जीवनमा प्रकट भएको छ। त्यसकारण हाम्रो जीवनमा प्रभुको अनुग्रहलाई प्राप्त गर्नुभन्दा ठुलो उपलब्धि मेरो विचारमा अरू केही पनि छैन प्रिय। कतिचोटि हामी प्रार्थनामा हामी प्रभुसँग भन्छौँ, प्रभु मलाई तपाईँको आशिष चाहिन्छ। तर याद गर्नुहोस्, यदि प्रभुको अनुग्रह हाम्रो जीवनमा छैन भने हामी आशिष पाउनको लागि योग्य ठहर्दैनौँ।
हरेक आशिषहरू अनुग्रहभित्र नै लुकेको हुँदछ। The grace is greater than blessings. आशिषहरू भन्दा पनि अझ महान कुरा चाहिँ प्रभुको अनुग्रह हो। त्यसकारण हाम्रो प्रार्थना, हाम्रो कन्सेप्ट चाहिँ जहिले पनि प्रभुको अनुग्रहमा बनिरहने हाम्रो विचार हुनुपर्दछ। प्रिय, कतिचोटि हामी प्रभुको अनुग्रहलाई विचार गर्दैनौँ या प्रभुसँग हामी रहने कुरालाई विचार गर्दैनौँ, तर हामी आशिषलाई चाहिँ हामी खोज्ने गर्दछौँ। प्रभु मलाई यो चाहिन्छ, प्रभु मेरो यो लक्ष्य छ, प्रभु म यहाँ जानु छ, प्रभु मेरो परिवारको यो कुरा छ, प्रभु मलाई यो त्यो भनेर हाम्रो धेरैवटा लिस्ट हुने गर्दछ। कतिजनाको लागि त प्रार्थना भनेकै माग्ने एउटा साधन भएको छ, एउटा माध्यम भएको छ। प्रार्थना भन्ने बित्तिकै प्रभु यो चाहियो, त्यो चाहियो, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर हामी माग्दछौँ। तर आज बेलुकीको समयमा म तपाईँलाई यो भन्नको निम्ति आएको छु, हामी आशिषको पछाडि दौडिने व्यक्ति होइनौँ, तर हामी प्रभुको पछाडि दौडिने व्यक्तिहरू हौँ। हालेलुया। यदि हामी प्रभुको पछाडि हिँड्दछौँ भने आशिष हाम्रो पछाडि लाग्नेछ। कतिजना विश्वास गर्नुहुन्छ? यदि हामी प्रभुलाई पछ्याउँछौँ भने आशिषले हामीलाई पछ्याउनेछ। येशू ख्रीष्टले आफ्नो जीवनमा कहिले पनि चिन्ह र चमत्कारलाई उहाँले पछ्याउनु भएन। उहाँ जहिले पनि पिता परमेश्वरसँगको सम्बन्धमा बलियो हुनुहुन्थ्यो। अनि जब पनि मिराकल गर्नुपर्ने समय आउँथ्यो, जब पनि पर्फर्म गर्नुपर्ने या कुनै चङ्गाई दिनुपर्ने या कुनै मिराकल गर्नुपर्ने समय आउँथ्यो, तुरुन्तै त्यो कुराहरू त्यहाँ हुने गर्दथ्यो। किन? किनभने येशूको सम्बन्ध पितासँग बलियो थियो। चेलाहरूले जब पनि उनीहरू प्रार्थना गरे, जुनसुकै प्रार्थना गर्दा पनि त्यो तुरुन्तै भयो, तर चेलाहरूले कहिले पनि चिन्ह र चमत्कारलाई पछ्याएको छैन। तर आजको समयमा खास गरी हाम्रो नेपाली मण्डलीहरूमा, इभन भारतमा पनि हामी देख्छौँ, धेरै पटक मानिसहरू प्रभुलाई भन्दा पनि अरू कुनै चिजलाई निशाना बनाएर कुनै चिजको पछाडि लागिरहेको छ। प्रिय, हामीलाई सबै कुरा चाहिन्छ, हामीलाई धन चाहिन्छ, सम्पत्ति चाहिन्छ, आरोग्य जीवन चाहिन्छ, एउटा एकदम वेल इस्ट्याब्लिस्ड लाइफ हाम्रो हुनुपर्छ, फ्यामिली राम्रो हुनुपर्छ, त्यसमा मेरो केही पनि समस्या होइन। तर हामी हाम्रो फोकस चाहिँ यी कुराहरूमा लगाउनु त्यो चाहिँ गलत छ प्रिय। किनभने आज हामीले जुन कुरामा फोकस लगाउँदैछौँ त्यो कुरा भोलि नरहन पनि सक्दछ। बाइबलले भन्दछ पृथ्वीमा भएको, पृथ्वीमा हासिल गरेको कुनै पनि कुरा हाम्रो लागि अनन्तको लागि छैन प्रिय। त्यसको अहिले ज्वलन्त उदाहरण हामी यी दिनहरूमा देख्दैछौँ। कोभिड-19ले पुरा विश्वलाई हल्लाएको अवस्था छ। मानिसहरू घमण्ड गर्ने गर्दथे, साइन्टिस्टले यो गर्यो, वैज्ञानिकले त्यो गर्यो, गर्न पनि गरेको छ। चन्द्रमासम्म पुग्ने कुराहरू, धेरै आविष्कारका कुराहरू हामी देख्छौँ। तर हेर्नुहोस् त, एउटा सानो भाइरस, त्यसलाई अहिलेसम्म उनीहरूले पत्ता लगाएर त्यसको सोल्युसन उनीहरूले निकाल्न सकेको छैन। पुरा मै हुँ भन्ने बुद्धिजीवीहरूलाई पनि प्रभुले एउटा सानो कीटाणु पठाएर उनीहरूलाई यो साबित गर्नुभयो कि तेरो बुद्धि चाहिँ सबै ठाउँमा काम लाग्दैन, तेरो घमण्डले सबै कुरालाई सफल पार्न सक्दैन, तँसँग भएको ज्ञान, सांसारिक शिक्षा ज्ञानले सबै समस्याको समाधान गर्न सक्दैन भन्ने कुरा आज यो कोभिड-19ले प्रुभ गर्दैछ। प्रिय, जब पनि नकारात्मक घटना घट्छ हामी त्यहाँ प्रभुको सन्देश प्राप्त गर्न सक्दछौँ। अहिले परमेश्वर मानव जातिसँग यो बोल्दै हुनुहुन्छ कि तिमीहरू फर्किआऊ, पश्चाताप गर। अब तिमीहरूको बुद्धि, तिमीहरूको धन, तिमीहरूको ज्ञान, तिमीहरूको शिक्षा कुनै पनि कुरा टिकाउको छैन। यो कुराहरू सबै नाश भएर जान सक्छ। हेर्नुहोस्, अमेरिकामा, युरोपियन कन्ट्रिजहरूमा कति धनी धनी व्यक्तिहरू, मिलिनियर्सहरू, बिलिनियर्सहरूको उनीहरूको मृत्यु भएको छ एउटा सानो कोरोनाको कारणले गर्दाखेरि। भने म तपाईँलाई के भन्दैछु, हामी हाम्रो समाजलाई खोल्नु खाँचो छ। पवित्र आत्माले हाम्रो अन्तस्करणलाई खोलिदिनु भएको, समाजलाई खोलिदिनु भएको छ, ताकि केलाई हामीले पछ्याउनु पर्ने हो, केलाई हामीले फोकस गर्नुपर्ने हो, त्यो कुरा हामी बुझ्न सकौँ। पावलले कलस्सीको पत्रमा भनेको छ, पृथ्वीमा भएका कुरामा होइन, तर माथिका कुरामा मन लगाऊ। माथिका कुरा भन्नाले ख्रिस्टको कुरामा मन लगाऊ, आत्मिक कुरामा मन लगाऊ। आज तपाईँको र मेरो मन के कुरामा छ? किनभने मैले तपाईँलाई यही कुरा बुझाउन खोज्दैछु, अनुग्रह यदि प्राप्त गरेका छौँ भने अनुग्रहभित्र सबै कुरा, सबै आशिष त्यो भित्र स्वतः हामीले प्राप्त गर्नेछौँ। तर यदि हामी आशिष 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 मात्र भनेर आशिषको मात्रै पछाडि लाग्छौँ भने हुनसक्छ एक दिन हामी प्रभुदेखि टाढा हुन सक्छौँ।
जो व्यक्ति केवल आशिषको लागि मात्रै दगुर्दैछ। धेरै अगुवा पास्टरहरू, धेरै विश्वासीहरूको उदाहरण हामी देख्छौँ। उनीहरू पहिला धेरै बलियो थिए प्रभुमा, तर पछि उनीहरू कता कता ब्याकस्लाइड भएर मनतातो भएर चिसो अवस्थामा पुगिसकेको छ। कारण के हो भन्दाखेरि उनीहरूले प्रभुलाई भन्दा पनि चिजहरूलाई, वरदानहरूलाई, दानहरूलाई फोकस गर्न थाले। त्यस कारण आज मेरो प्रार्थना यही छ, हामी माथि भएको प्रभुको अनुग्रहलाई हामी बुझ्न सकौँ। यदि हामीसँग प्रभुको अनुग्रह छ भने we are blessed people, हामी आशिषित व्यक्ति हौँ, धन्यका व्यक्तिहरू हौँ। त्यसमा पहिलो कुरा चाहिँ उनले के पाए? परमेश्वरको अनुग्रह पाए। अब परमेश्वरको अनुग्रह कस्तो व्यक्तिमाथि प्रकट हुँदछ? तीनवटा कुरा हामी बाइबलका आधारमा हेर्नेछौँ। एक्चुअली मलाई लाग्छ सायद यही एक पोइन्टमै आजको समय सकिन्छ होला। म जहिले पनि प्रचार गर्न मनपर्छ, प्रभुले दिनुभएको बोलावट त्यही छ मेरो। याकुबको पत्र 4 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ भने हामी पाउँदछौँ कस्तो मानिसमाथि प्रभुको अनुग्रह प्रकट हुन्छ। हामीले हेऱ्यौँ नोआमाथि प्रभुको अनुग्रह प्रकट भयो। अनि कस्तो कस्तो व्यक्तिहरूमाथि या कस्तो स्वभाव भएको व्यक्तिमा प्रभुको अनुग्रह आउँदछ भन्ने कुरा हामी बाइबलमा देख्दछौँ। याकुब 4 को 6 पदलाई म पढ्नेछु यहाँहरूको बिचमा, म आफै पढ्नेछु समयको बचतको लागि। तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ, यसै कारण पवित्र धर्मशास्त्र यस्तो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया। प्रभुले कस्तो व्यक्तिलाई अनुग्रह गर्नुहुन्छ? नम्रहरूलाई। जो नम्र छ, जो मनमा स्वभावमा आफैलाई दिन तुल्याएको छ, जसले आफ्नो व्यवहारलाई नम्रताले ढाकेको छ, त्यो व्यक्तिको जीवनमा प्रभुको अनुग्रह प्रकट हुन्छ। नम्र भन्नाले यो पनि होइन हजुर हजुर भन्ने, सधैँभरि झुक्ने भन्न खोजेको। बाइबलले त्यसलाई नम्रता भन्दैन। नम्रता चाहिँ तपाईँको र मेरो व्यवहारमा देखिँदछ। नम्रता चाहिँ हामीले एकअर्काप्रति कस्तो सोचाइ राखेका छौँ, एकअर्कालाई हामी कुन स्थानमा राख्छौँ, त्यसमा देखिने गर्दछ। यो चाहिँ हाम्रो व्यवहारमा, हाम्रो बिहेभमा झल्किने कुरा हो। म नम्र छु, म नम्र छु, म नम्र छु भनेर मात्र हामी नम्र हुँदैनौँ जबसम्म हाम्रो व्यवहारमा त्यो कुरा झल्किँदैन, जबसम्म हामी एकअर्कालाई आफूभन्दा श्रेष्ठ ठान्दैनौँ। पावलले के भन्दछ? फिलिपी 2:3 पदमा लेखिएको छ, आफूले भन्दा अरूलाई श्रेष्ठ ठान्ने गर। यो हो नम्रताको झलक। येशूलाई हामी देख्दछौँ, उहाँ नम्र हुनुहुन्थ्यो, कारण उहाँ प्रभु भएर पनि क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो, आफ्नो चेलाहरूको पाउ उहाँले धुनुभयो। त्यसले नम्रताको प्रुफ गर्दछ। कतिपटक विश्वासीहरूको जीवनमा उनीहरूको प्रार्थना हेर्दाखेरि यस्तो लाग्छ, ओहो यिनीहरू त स्वर्गदूत नै हो कि क्या हो, यति लामो प्रार्थना गर्छ। तर जब उनीहरूलाई अलिकति कसैले यसो जिस्काइदियो या केही अलिकति उनीहरूको खिलाफमा भयो भने त्यसपछि थाहा हुन्छ रियालिटीमा ऊ कस्तो छ भन्ने कुरा। प्रिय, नम्रता चाहिँ हामी प्रार्थना गरेको बेलामा हुने कुरा मात्र होइन। हामी फिल्डमा भएको बेलामा, तपाईँ कम्पनीमा भएको बेलामा, तपाईँ बाटोमा हिँड्दाखेरि आफ्नो परिवारसँग भएको बेलामा तपाईँको स्वभाव, तपाईँले कस्तो व्यवहार उनीहरूप्रति देखाउनुहुन्छ, त्यसले तपाईँलाई नम्र र नम्र हो कि होइन भन्ने कुरालाई प्रुभ गर्दछ। त्यसमा पहिलो चाहिँ परमेश्वरको अनुग्रहको माथि प्रकट हुन्छ जो नम्र छ। तर घमण्डीहरूलाई, अहमपनाले भरिएकाहरूलाई उहाँले के गर्नुहुन्छ? उहाँले घृणा गर्नुहुन्छ, उहाँले तिनीहरूलाई तिरस्कार गर्नुहुन्छ। दोस्रो कुरा, कसमाथि प्रभुको अनुग्रह हुँदछ? भजन सङ्ग्रह 45:2 पद, Psalms 45 verse 2, भजन सङ्ग्रह 45:2 यसरी लेखिएको छ, तपाईँ पुरुषहरूमध्ये अति श्रेष्ठ हुनुहुन्छ, तपाईँका ओठ अनुग्रहले अभिषेक भएका छन्, किनकि परमेश्वरले तपाईँलाई सदाकालको निम्ति आशिष दिनुभएको छ। यहाँ चाहिँ एउटा राजाको विषयमा एउटा गीत गाइएको छ, कोरा वंशीले राजाको विषयमा गाएको गीत। अनि यसको यो यहाँ बताउन खोजेको राजा चाहिँ हाम्रो येशू ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट येशूको ओठ केले भरिएको छ? मिठो वचनले भरिएको छ। जब उहाँले वचन बोल्नुहुन्थ्यो, टुटेका मनहरूको हृदय जुड्ने गर्दथ्यो। जब उहाँले वचन बोल्नुहुन्थ्यो, बिमार व्यक्तिहरूले चङ्गाई प्राप्त गर्दथे। जब उहाँले वचन बोल्नुहुन्थ्यो, असम्भव कुराहरू सम्भवमा परिणत हुँदथ्यो। जब उहाँले वचन बोल्नुभयो, नबनिएको संसार आज अस्तित्वमा आयो भनिएको छ। त्यस कारणले गर्दाखेरि दोस्रो चाहिँ त्यही माथि परमेश्वरको अनुग्रह हुन्छ जसको वचन चाहिँ मिठो छ, अरूलाई आशिष पुर्याउने वचन छ, सत्यताले भरिएको वचन छ। आज तपाईँको र मेरो मुख के कुराले भरिएको छ? भारतमा हेऱ्यो भने धेरै मान्छेको मुख चाहिँ पान र तम्बाकुले भरिएको हुन्छ। युपी बिहारमा खास गरी कुनै पनि त्यस्तो ठाउँ छैन जहाँ रातो भएको कलर लागेको छैन। भनाइको अर्थ पान खाएपछि थुक्ने गर्दछन्, उनीहरूको मुख त्यसैले भरिएको छ। तर तपाईँको र मेरो मुख चाहिँ केले भरिएको छ? हाम्रो मुख चाहिँ आज आराधनाका शब्दहरूले भरिनु पर्दछ, अनि अरूलाई आशिष पुर्याउने शब्दहरूले भरिनु पर्दछ, अरूको लागि उन्नति र प्रगति गर्ने उत्साह दिने, अरूलाई बढोतरी गर्ने शब्दहरूले हाम्रो मुख भरिनु पर्दछ। कलस्सीको पत्र 3 अध्यायमा 4 अध्यायमा पावलले यसरी भनेको छ, तिमीहरूको वचन चाहिँ नुनले स्वादिलो पारेको जस्तै हुन सकोस् भनिएको छ। नुनले स्वादिलो पारेको, हामीले जे पनि हामी डिसेसहरू, सब्जीहरू, मतलब खानाहरू खान्छौँ, यदि त्यसमा नुन छैन भने हामी त्यो खान सक्दैनौँ। अनि नुनको काम, नुनको महत्त्व जसरी सब्जीको लागि, तरकारीको लागि, मासुको लागि, अचारको लागि छ, त्यस्तै परमेश्वरले हाम्रो जिब्रोलाई पनि, हाम्रो बोली वचनलाई पनि नुनले स्वादिलो पारिएको जस्तै बनोस् भनेर उहाँ चाहनुहुन्छ। त्यसकारण आज हाम्रो बोली वचन पनि अरूलाई जीवन दिने बोली वचन बन्न सकोस्। कसैले भनेको छ, हाम्रो यो जिब्रोले 6 फुटको मान्छेलाई मार्न पनि सक्छ र यही जिब्रोले 6 फुटको मान्छेलाई बचाउन पनि सक्छ। आज तपाईँको र मेरो जिब्रो कस्तो छ? यदि हामी मिठो बोल्दछौँ, यदि हामी अरूको आशिषको लागि बोल्दछौँ, यदि प्रभुको वचन हामी बोल्दछौँ, आराधनाका गीतहरू हाम्रो मुखबाट निक्लन्छ भने साँच्चै नै हामी माथि प्रभुको अनुग्रह हुनेछ। तेस्रो चाहिँ को माथि प्रभुको अनुग्रह हुन्छ? जसले प्रभुको भय मान्दछ। धेरैवटा रेफरेन्स छ, अहिले सबै पढ्न हामीसँग समय छैन। हामी देख्दछौँ जसले प्रभुको भय मान्दछ त्यो माथि प्रभुको अनुग्रह प्रकट हुँदछ। योसेफ प्रभुको भय मान्ने प्रभुको छोरा थियो, प्रभुको अनुग्रह ऊमाथि प्रकट भयो, प्रभुको उपस्थिति उसको जीवनमा थियो। हामी देख्दछौँ जति पनि धर्मी जनहरू जसले प्रभुको डर मानेर प्रभुलाई आदर गरेर जीवन व्यतीत गरे, उनीहरूमाथि प्रभुको अनुग्रह प्रकट भएको छ। त्यसमा पहिलो कुरा, पहिलो पोइन्ट यही हो, नोआ बचाइनुको कारण के हो? He received God's grace. The grace of God saved his life. परमेश्वरको अनुग्रहले नै उसको जीवनलाई बचाएको छ। एफिसी 2:8 पनि त्यही भन्दछ पावलले, अनुग्रहद्वारा विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। आज हामी माथि प्रभुको अनुग्रह 2000 वर्ष अगाडि प्रकट भयो, यसकारण हामी मृत्युबाट जीवनमा सारिएका छौँ। हालेलुया। दोस्रो कुरा हामी हेर्दछौँ नोआको विषयमा। He was a righteous man. ऊ चाहिँ एउटा धर्मी व्यक्ति थियो। नोआ एउटा धर्मी व्यक्ति थियो। अब हामीले उत्पत्तिको पुस्तक 6:9 त्यो कुरा पढिसक्यौँ। आफ्नो पुस्तामा उनी कस्तो थिए रे? धर्मी थिए भनेको छ। तर हामी अरू पदहरूबाट पनि त्यो कुरालाई हेर्नेछौँ। इजकिएलको पुस्तक तपाईँले 14 अध्यायको 14 देखि 20 पदसम्म तपाईँले नोट गर्नुहोस्, पछि पढ्नुहोला, तर 14 पद मात्रै म पढ्नेछु। इजकिएल 14 अध्यायको 14 पदमा यहाँनिर के भनिएको छ हेर्नुहोस्। अनि नोआ, हेर्नुहोस् है, यहाँ पहिला कसको नाम आयो? स्वयं नोआको नाम आउँदैछ। इजकिएलको पुस्तक, अगमवक्ता इजकिएलले नोआ भन्दा लगभग 2500 वर्षपछि लेखेको पुस्तक हो इजकिएलको पुस्तक। त्यो बेलामा पनि उनले भन्दैछन् कि नोआको नाम यहाँ ल्याउँदैछन्। नोआ, दानिएल र अय्युब यी तीनजना मानिसहरू त्यहाँ भए भने पनि तिनीहरूले आफ्नो धार्मिकताद्वारा, धार्मिकता भन्ने शब्दको मुनि अन्डरलाइन तपाईँ गर्नुहोला, धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सक्ने थिए परमप्रभु परमेश्वर भन्नुहुन्छ। अब यहाँ मैले यो पद किन तपाईँको अगाडि ल्याउँदैछु? यहाँ एउटा कुरा देखाइएको छ, नोआ चाहिँ धार्मिकतामा जीवन जिउने व्यक्ति थिए भन्ने कुरा यहाँबाट पनि प्रुफ भएको छ। उत्पत्ति 6:9 त हामीले हेऱ्यौँ नै, उनी आफ्नो पुस्तामा धर्मी थिए, तर स्वयं यर्मिया अगमवक्ता, इजकिएल अगमवक्ताले पनि भन्दैछन् कि उनको धार्मिकताले उनलाई मात्रै बचाउनेछ। भनेको अर्थ यो समयमा चाहिँ एकदमै इसरायलीहरूमाथि क्रोध आउँदै थियो अनि त्यो क्रोधलाई चाहिँ अब नोवाले पनि बचाउन सक्दैन, दानियलले प्रार्थना गरेर पनि त्यो हट्दैन, त्यो चाहिँ आउने नै छ। तर उनीहरू चाहिँ धार्मिक थिए, उनीहरू बचे भनेर यहाँ भन्न खोजेको छ। भनेपछि दोस्रो मेरो पोइन्ट यही हो कि नोवा धर्मी थियो। अब ध्यान दिनुहोस्, यहाँ चाहिँ नोवा एउटा पवित्र संसारमा भएको कारणले ऊ धर्मी भएको होइन। हामीले अलरेडी यसको ब्याकग्राउन्डलाई, पृष्ठभूमिलाई हेरिसकेका छौँ। 6 अध्यायको 5 देखि हामीले हेऱ्यौँ, उनी बसेको समाज दुष्टताले भरिएको थियो। उनी बसेको ठाउँ पवित्र भएको कारणले गर्दा उनी यहाँनिर धर्मी भएको होइन। उनी पापले भरिएकै, दुष्टताले भरिएकै संसारमा, समाजमा, छिमेकमा उनी बस्दथे। तर उनी भित्र एउटा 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 कमिटमेन्ट थियो कि म चाहिँ परमेश्वरको जन हो। यदि संसारको सबै मानिसहरू पापमा अगाडि बढे भने पनि म चाहिँ फरक रीतिले जिउने छु भन्ने प्रकारको एउटा प्रतिबद्धता उसको जीवनमा थियो। प्रिय, पवित्र जीवन जिउनको लागि, आफ्नो जीवनलाई बचाउनको लागि, शुद्धतामा लानको निम्ति हाम्रो कमिटमेन्ट धेरै ठुलो कुरा हुँदछ। कमिटमेन्टभित्र सेक्रिफाइस हुने गर्दछ, बलिदान भनाइको अर्थ हामी सम्झौता गर्न सक्दैनौँ। कतिवटा हाम्रो जीवनको क्षेत्र छ, त्यसमा हामी सम्झौता गर्न सक्दैनौँ। पवित्रताको विषय जसमध्ये पहिलो विषय हो, किनभने परमेश्वर आफ्नो पवित्रताको जुन स्ट्यान्डर्डमा उहाँ विराजमान हुनुहुन्छ, उहाँ कहिले पनि त्योबाट तल गिर्न सक्नुहुन्न। यदि हामीले केही पाप गर्दछौँ भने, हामी जतिसुकै धर्मी हौँ, हामीले पाप गर्छौँ भने परमेश्वरले जरुर हिसाब माग्नुहुनेछ। किन? Because God is holy. उहाँ एकदमै त्यो पवित्रताको स्ट्यान्डर्डमा उहाँ हुनुहुन्छ। कसैले पनि अथवा परमेश्वर कहिले पनि आफ्नो त्यो पवित्रताको त्यो मापदण्डबाट उहाँ तल गिर्न सक्नुहुन्न। भले कतिवटा कुरामा उहाँ कम्प्रोमाइज गर्न सक्नुहुन्छ, कतिवटा हामीले मागेको कुरा परमेश्वरलाई मन नपरे पनि उहाँ कतिचोटि दिनुहुन्छ, उहाँको इच्छा नभए पनि दिनुहुन्छ। तर पवित्रताको विषयमा उहाँले कहिले पनि सम्झौता गर्नुहुन्न। अनि उहाँ चाहनुहुन्छ उहाँको उद्धार पाएका जनहरू पनि हाम्रो पवित्रताको विषयमा हामी होसियार हुनुपर्दछ र हामी कम्प्रोमाइज नगरिकन जिउने व्यक्ति हुनुपर्दछ। अब नोवाको जीवनमा हामी देख्दछौँ उनी पापले भरिएको संसारमा रहन्थे, तर उनले कहिले पनि पापलाई उनले प्र्याक्टिस भन्ने गरेका छैनन्। अब आज हाम्रो लागि पनि यो चुनौती छ। हामी बस्ने समाज दुष्टताले भरिएको छ, यो रियालिटी हो। यहाँ इमान्दार भएर, यहाँ पवित्र भएर, सोझो भएर जिउन अत्यन्तै कठिन छ। तर पनि परमेश्वर चाहनुहुन्छ हामी कठिनाइलाई सामना गरेर भए पनि हामी पवित्र बन्नुपर्दछ। अब कतिजनाले यही प्रश्न गर्ने गर्नुहुन्छ, हामी संसारमा छौँ, कसरी हामी 100% सिद्ध हुन सक्छौँ भन्ने प्रश्न आउँछ। वास्तवमा हो, हामी कोही पनि 100% सिद्ध छैनौँ, हामी कोही पनि यो संसारमा पर्फेक्ट छैनौँ। हामीबाट कतिचोटि हाम्रो सोचाइद्वारा हाम्रो भुल गल्ती हुने गर्दछ, हाम्रो बोली वचनद्वारा हामी पाप गरी पठाउँदछौँ। तर पनि याद गर्नुहोस्, यदि हामी संसारमा छौँ भनेर यदि हामीले त्यसलाई हल्का प्रकारले लियो, संसारमा छौँ पाप त भइहाल्छ नि भनेर यदि हामी त्यसलाई एकदमै क्याजुअल्ली लिन थाल्यौँ भने चाहिँ कतिचोटि हामी संसारमै भाँसिन पनि सक्दछौँ। मैले अक्सर उदाहरण दिने गर्दछु, गाडीको चक्का, तपाईँले कारको चक्कालाई याद गर्नुहोस्। गाडी चाहिँ हिलोमा भाँसियो भने, अब थोरै हिलोमा छ भने त्यो निक्लिन सक्छ, अलिकति अब फर्स्ट गियरमा ल्याएर एक्सिलेटर अलि जोडसँग दिँदा सायद निक्लिन्छ होला, अलि जोड दिनुपर्छ। तर यदि त्यो हिलोबाट तुरुन्तै निक्लिएन भने बिस्तारै बिस्तारै त्यो भाँसिन्छ, भाँसिसकेपछि फेरि के हुन्छ, त्यो निक्लन सक्दैन। अनि क्रिस्चियन जीवन पनि त्यही हो प्रिय। सुरुवातमा जब हामी कतिवटा कुरा संसारको कुरा हेर्दाखेरि ओ केही पनि हुँदैन, भइहाल्छ नि, अलिकति गर्दैमा के हुन्छ र, अलिकति लपन छपन गर्दैमा के भयो र, अलिकति आफ्नो मनमानीमा जिउँदा के हुन्छ र भने जस्तो हामीलाई लाग्छ। तर जहिले पनि याद गर्नुहोस्, पापले चाहिँ पापतिर नै लिएर जाने गर्दछ। Sin leads to sin. पापले पापमा नै डोर्याउँदछ। पापले धर्मको काममा कहिले हामीलाई डोर्याउँदैन। अब बिस्तारै बिस्तारै हामी त्यसमा रह्यौँ भने अन्तिममा हामी गाभिन्छौँ, त्यहीँ हामी हामी त्यहीँनिर पुरै अट्याच भएर त्यहाँबाट निक्लनै नसक्ने अवस्थामा हुँदछौँ। अनि दोस्रो चाहिँ फेरि कति क्रिस्चियनहरू यो पनि हुने गर्छ, त्यो पनि गलत हो। उनीहरूले सोध्छ कि अब हामीलाई त संसारसँग केही सरोकारै छैन, त्यो पनि गलत कुरा हो। हामी संसारमा छौँ, संसारप्रति पनि हाम्रो केही दायित्व छ। येशूले के भन्नुभयो? जब कर तिर्ने कुरा त्यहाँ आउँछ, येशूले भन्नुभयो जे परमेश्वरको हो त्यो परमेश्वरलाई दियो, जे कैसरको हो त्यो कैसरलाई दियो। भनाइको अर्थ के हो? हाम्रो दुई पक्षीय जीवन छ। एउटा चाहिँ हाम्रो आत्मिक जीवन छ, यो चाहिँ स्वर्गको परमेश्वरसँग सम्बन्धित छ। यसकारण हामी परमेश्वरलाई आराधना गर्छौँ, परमेश्वरलाई भेटी दशवांश चढाउँछौँ सेवकाईको निम्ति, परमेश्वरमा हामी समर्पित हुँदछौँ, पवित्र हुन्छौँ। त्यसको साथसाथै हाम्रो शारीरिक जीवन चाहिँ अहिले पनि पृथ्वीमा छ। अनि हाम्रो पृथ्वीमा भएको जीवनमा हाम्रो केही रोल छ। अब कर तिर्नुपर्ने कुरा छ भने कर तिर्नुपर्छ। सरकारले बनाएको नियमहरू छ भने त्यसलाई हामीले पालना गर्नुपर्छ। कतिले भन्ने गर्छ मैले त इन्सुरेन्स नगरेको 2 वर्ष भयो गाडीको, त्यत्तिकै चलाउँदैछु। त्यो पाप हो। किन? किन सरकारको नियम हो without insurance you cannot drive your vehicle. तर हामी त कतिचोटि गर्छौँ, मैले त ट्राफिकलाई छलेर म गर्दैछु, ट्राफिकलाई छलेको छ र हामी त प्रभुको अगाडि त उहाँले हेर्दै हुनुहुन्छ नि हामीलाई। त्यसकारण नियम हाम्रो लागि पनि लागू हुन्छ। हामी पृथ्वीमा हुँदाखेरि यो सोच्न पाउँदैन कि मलाई पृथ्वीसँग केही सरोकार छैन, संसारसँग मलाई केही सरोकार छैन भन्न पनि सक्दैन। किन भन्नुहोस् त? अब फेरि गाडीकै उदाहरण गरौँ। अब गाडीको पाङ्ग्रा चाहिँ हावामा त्यत्तिकै त चल्न सक्दैन, यो त जमिनमै हुनु पर्यो। अगाडि बढ्नलाई कहाँ के चाहियो? जमिन त चाहियो नि, हावामा त उड्न सक्दैन। जतिसुकै एक्सिलेटर दिनुहोस्, गाडी पहिया मात्रै घुम्छ, त्यो त अगाडि बढ्दैन। त्यस्तै न त हामी पृथ्वीमा धेरै गाभिन मिल्छ, न हामी पृथ्वीभन्दा बाहिर या संसारभन्दा छुट्टै प्रकारले म मेरो मर्जीले जिउँछु भन्न सक्छौँ। एउटा ब्यालेन्स, किप ब्यालेन्स भनाइको अर्थ हामी संसारमा छौँ तर हामी संसारको होइनौँ। हालेलुया। हामी संसारमा त छौँ तर हामी संसारको होइनौँ। त्यो एटिट्युडमा, त्यो स्वभावमा हामी अब अगाडि बढ्नु पर्दछ। अनि यहाँ हामी त्यही देख्दछौँ, अँध्यारोले भरिएको समयमा पनि नोवा चाहिँ उनी ब्यालेन्समा रहेर, उनी संसारमा त थिए, संसारमा उनले एउटा जहाज पनि बनाउँदै थिए, तर एट the same time उनले आफैलाई पवित्र पनि बनाएका थिए। अनि आज तपाईँको र मेरो लागि पनि यो च्यालेन्ज छ, हामी पनि आज पवित्र बन्नुपर्दछ। अब म फेरि धेरैवटा उदाहरण मेरो मनमा आउँदैछ, पवित्र आत्माले देखाउँदै हुनुहुन्छ। आदमलाई र येशू ख्रिस्टलाई हामी एकछिन तुलना गरौँ। बाइबलले येशूलाई दोस्रो आदम भनी सम्बोधन गरेको छ। पहिलो आदम जब परमेश्वरले बनाउनु भयो, लगेर कहाँ राख्नुभयो? अदनको बगैँचामा राख्नुभयो। अनि अदनको बगैँचामा जब परमेश्वरले आदमलाई राख्नुभएको थियो, त्यो बेलामा पापको प्रवेश भइसकेको थिएन। पापले नभरिएको अथवा एकदमै महिमाले ढाकिएको, परमेश्वरको उपस्थितिले ढाकिएको संसारमा आदम जिउँदथ्यो अदनको बगैँचामा। तर पनि पछि गएर के गर्यो आदमले? पाप गर्यो। पवित्रतामा भएको व्यक्ति पाप तबसम्म आएकै थिएन, पाप के हो उनीहरूले चिनेकै थिएन, र पनि अन्तमा आदम पापमा गिर्यो। अब दोस्रो आदम येशूतर्फ हामी जाउँ। येशू ख्रिस्ट जब संसारमा आउनुभयो, पहिलेको जस्तो अदन बगैँचा, पवित्र बगैँचामा उहाँ आउनुभएको होइन। उहाँ आउँदाखेरि जस्तो आज पाप बढेको छ त्यस्तै सिचुएसन त्यो समयमा पनि थियो। पापले भरिएकै समयमा उहाँ आउनुभयो, तर लेखिएको छ उहाँ पाप रहित हुनुभयो। हालेलुया। आज तपाईँको र मेरो लागि पनि यो दोस्रो आदमबाट हाम्रो लागि चुनौती छ। येशू ख्रिस्टबाट हामीलाई चुनौती हामी यो मिल्दछ, हामी यो संसारमा हुँदाखेरि हामी पनि पवित्र बनेर जिउन सक्छौँ यदि हामी चाहन्छौँ भने। If we want to live a holy life, then हामी जिउन सक्दछौँ। तर यदि हामी आफैले आफैलाई एक्सक्युज दिन थाल्यौँ भने हामी अन्तिममा प्रभुमा हुन सक्दैनौँ, किनभने पापले जहिले पनि हामीलाई अट्र्याक्ट गर्ने गर्दछ। पापमा रमाइलो छ प्रिय, एक किसिमले सोच्दाखेरि सोच्नुहोस् त, यसो मान्छेले मोजमजा गर्दै हिँडेको देख्दा तपाईँलाई पनि त मनमा कहिले कहिले लाग्छ, हो यस्तो त हामी पनि गर्न पाए हुन्थ्यो, के म चाहिँ मर्द होइन र, के मसँग चाहिँ पैसा छैन र, मनमा कुरा आउँछ। पापमा रमाइलो छ, but there is no joy in sin. पापमा आनन्द चाहिँ छैन प्रिय।
रमाइलो भनेको अहिले छ, भरे नहुन पनि सक्छ, तर आनन्द चाहिँ हाम्रो जीवनमा सधैँभरि प्रभुमा हुँदछ। There is joy in the presence of God. परमेश्वरको उपस्थितिमा मात्रै आनन्दको भरपुरी छ। हालेलुया। अनि प्रभुको आनन्द नै मेरो लागि शक्ति र बल हो। प्रिय, संसारको रमाइलो चाहिँ अहिले गर्नुभयो, भरे फेरि तपाईँ डिप्रेसनमा पुग्नुहुन्छ। आज कति मानिसहरूले हेर्नु सुसाइड गर्दैछ। उनीहरूले पहिला रमाइलो रमाइलो खोज्यो, ड्रग्सको इस्तेमाल गर्न थाल्यो, नराम्रो एकदम सेक्सुअल रिलेसनसिपहरू मेन्टेन उनीहरू बिल्डअप गर्यो, पछि गएर उनीहरू सबैतिरबाट धोका खाएपछि अन्तिममा सुसाइड गर्न उनीहरू पुग्दछ। रमाइलोले हामीलाई सन्तृप्ति दिन सक्दैन, तर प्रभुले हामीलाई आनन्दको जीवन दिन सक्नुहुन्छ। हालेलुया। तेस्रो कुरा, मलाई लाग्छ समय निकै गइसकेको छ, तेस्रो पोइन्ट भनेर आज म यति नै राख्छु, फेरि नेक्स्ट टाइम प्रभुले मौका दिनुभयो भने अरू हामी हेरौँला। तेस्रो कुरा चाहिँ नोवा चाहिँ परमेश्वरको उपस्थितिमा विश्वासयोग्यतामा हिँडेको हामी पाउँदछौँ। 9 पद, अघि नै 6:9 हामीले जहाँबाट सुरु गरेका थियौँ, फेरि एकचोटि म यसलाई पढ्नेछु। हेर्नुहोस् है त। आफ्नो पुस्तामा नोवा धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्दथे। He walked with God. परमेश्वरसँग उनी हिँड्ने व्यक्ति थिए। अब अलिकति यसको बारेमा तपाईँलाई भनौँ, तपाईँले बाइबलमा पढ्दाखेरि अर्को एउटा व्यक्तिको बारेमा पाउनुहुन्छ जो चाहिँ परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति थिए। को याद गर्नुहोस् त, विचार गर्नुहोस् त, को हो त्यो? हनोक। उत्पत्तिको पुस्तक 5 अध्यायमा हेर्नुभयो भने हनोकको बारेमा भन्छ, हनोक चाहिँ 300 वर्षसम्म परमेश्वर सँगसँगै हिँडे रे। अनि 365 वर्षको उमेरमा परमेश्वरले हनोकलाई उठाइ लानुभयो। यानि कि पहिलो व्यक्ति जसले मृत्यु नदेखिकन स्वर्गको अनुभव उनले गर्न पाए। अब नोवाको बारेमा फेरि यहाँनिर दोस्रो व्यक्ति नोवाको विषयमा बाइबलले भन्दैछ, उनी परमेश्वरको साथमा के गर्थे? हिँड्ने गर्थे। He was walking with God. प्रभुसँग हिँडिरहने जीवन उनको जीवन थियो। जबकि संसारका मानिसहरू आफ्नो योजना पुरा गर्न, आफ्नो स्वार्थ र अभिलाषा पुरा गर्न हिँड्दै थिए, तर त्यहाँ नोवा थियो जो चाहिँ परमेश्वरको उद्देश्यको लागि उहाँसँग हिँड्ने गर्दथ्यो। अब नोवामा यो स्वभाव कहाँबाट आयो या यो बानी कहाँबाट आयो? प्रभुसँग हिँड्नको निम्ति उसले कहाँबाट प्रेरणा पायो? मैले बाइबल सर्वे गराउँदै गर्दा मैले यो कुरा सायद तपाईँलाई उत्पत्तिको पुस्तकमा भनेको थिएँ, कतिजनाले सिक्दै हुनुहुन्छ। वास्तवमा नोवाले आफ्नो उसको 3-4 पुस्ता पहिलाको उनको बाजे पर्दछ हनोक, हनोकलाई नोवाले देखेको थियो अनि उनलाई थाहा छ हनोक कस्तो जीवन व्यतीत गर्दैछन्, हनोकले कस्तो रीतिले नोवाको कुरालाई उनले चाहिँ नोवा कसरी, सरी हनोक कसरी जिउँदैछ भन्ने कुरा नोवाले सुनेको छ, उनले देखेको छ। यस कारणले गर्दाखेरि नोवाले के गर्यो, आफ्नो बाजेले जुन कदम चालेको छ, आफ्नो बाजेले जुन कुरा देखाएको छ, त्यो कुरालाई चाहिँ यहाँ नोवाले पनि पछ्याएको छ। अनि आज यो हाम्रो फ्यामिलीभित्र पनि हुने कुरा प्रिय, हामी हाम्रो बच्चाहरूलाई के बनाउन चाहन्छौँ त्यसको सुरुवात चाहिँ हामीबाट हुनुपर्दछ। कति आमा बुवाले निरन्तर आफ्नो बच्चाको लागि, टिनेजर्स छोराछोरीको लागि प्रार्थना गर्छन्, यिनीहरू आत्मिक होस्, यिनीहरूको लागि प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् भनेर भन्छन्। तर उनीहरूकै आमा बुवाकै जीवनशैली हेऱ्यो भने भताभुङ्ग छ। अनि कसरी छोराछोरी चाहिँ आत्मिक हुन सक्छ? यदि आमा बुवाले छोराछोरी प्रभुलाई चिनेको, प्रभुमा बलियो भएको देख्न चाहने, पहिला त आमा बुवा प्रभुमा बलियो हुनु पर्यो। किनभने आमा बुवाले जे कुरा गर्छ त्यही त छोराछोरीले सिक्ने गर्दछ। बच्चाको लागि सबैभन्दा पहिलो स्कुल भनेकै उसको घर हो। आमा बुवा नै पहिलो शिक्षक हो छोराछोरीको लागि। भने अब तपाईँ आफै विचार गर्नुहोस्, यहाँ नोवाले यो प्रेरणा कसरी पायो? किनभने उनको बाजे प्रभुको भयमा हिँड्ने व्यक्ति थियो। उनको बाजे जो हनोकको विषयमा बाइबलले यही भन्छ, उनी परमेश्वरको सँगसँगै हिँड्ने व्यक्ति थिए। अनि त्यसले गर्दाखेरि उनले पनि त्यो कुरालाई सिकेको छ। अब यहाँ दुईवटा जेनेरेसन हामी देख्दछौँ। उत्पत्ति 5 अध्याय 4 अध्यायमा चाहिँ कैनको वंशावली देख्छौँ, जो चाहिँ एकदमै पापतिर लम्किएको वंशावली छ। तर यतापट्टि हाबिलको साटोमा परमेश्वरले अर्को छोरा दिनुभयो, सेतको वंशावली। सेतको वंशावलीमा हनोकको जन्म हुन्छ, पछि नोआको जन्म हुन्छ, अब्राहमको जन्म हुन्छ, दाउद, येशू ख्रीष्ट सबै सेतको वंशावलीमा आउनुभएको छ। भनेको अर्थ यही म तपाईँलाई भन्दैछु, यदि आज तपाईँ र म प्रभु सँगसँगै हिँड्यौँ भने हाम्रो घरानाले पनि, हाम्रो आउनेवाला जेनेरेसनले पनि प्रभुलाई आराधना गर्नेछ। हालेलुया। हाम्रो समाजले प्रभुलाई चिन्नेछ। जहाँ क्रिस्चियनहरू प्रभुमा बलियो हुन्छन् त्यो समाज पनि आशिषित हुनेछ। जब यहाँनिर हामी देख्दछौँ परमेश्वर नोआसँग बोल्नु भएको छ। यहाँनिर यति लाखौँ मानिसहरूलाई छोडेर परमेश्वर किन नोआसँग बोल्नुभयो? अब तपाईँले बुझ्दै हुनुहुन्छ, किनभने परमेश्वर त्यही व्यक्तिसँग बोल्नुहुन्छ जो उहाँको आवाज सुन्नलाई तयार छ। जो उहाँको आवाज सुन्नलाई तयार छैन त्योसँग प्रभु बोलेर केही फाइदै छैन। बाइबलले के भन्दछ? आमोसको पुस्तक, एकचोटि यो पदलाई म पढ्नेछु। आमोस 3 अध्यायको 7 पद, पुरानो नियम आमोस अगमवक्ताको पुस्तक 3:7 पदमा यसरी लेखिएको छ, निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। हालेलुया। भनेपछि परमेश्वरले जे पनि गर्नुहुन्छ उहाँले कसलाई प्रकट गर्नुहुन्छ? वचनले भन्दैछ आफ्नो दास अगमवक्ताहरूलाई। भनाइको अर्थ अझ सरल भाषामा भन्दा त्यही व्यक्तिलाई प्रभुले आफ्नो रहस्यका कुराहरू बताउनुहुन्छ जो उहाँको आवाज सुन्नलाई तयार छ, वो जो उहाँसँग हिँडेको छ। अब नोआलाई प्रभुले भन्नुभयो कि केही समयपछि जल प्रलय हुनेछ, जबकि कसैले पनि त्यो प्रकाशन पाएन। नोआलाई परमेश्वरले भन्नुभयो तैँले एउटा अब जहाज बनाउनु, किनभने म जल प्रलय पठाउँदैछु। भविष्यमा के हुनेछ भन्ने कुरा परमेश्वरले नोआलाई देखाउनु भयो। अनि किन परमेश्वरले नोआलाई देखाउनु भयो? Because he was ready to listen the word of God. He was ready to do what God wants to do through his life. उसको जीवनबाट प्रभु जे चाहनुहुन्छ त्यो गर्नको लागि ऊ तयार छ, ऊ रेडी छ। जब प्रभुको बोलावट आयो, नोआले किन कसरी हुन्छ यो केही पनि उसले सवाल गरेको छैन। जस्ट he obeyed, ऊ पालना गरेको छ। किन? किनभने उसको सम्बन्ध प्रभुसँग बलियो छ। अनि आज मलाई सुन्ने प्रत्येक प्रियहरूलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ प्रभुको त्यो घनिष्ठ सम्बन्धमा तपाईँ बढ्नुहुन्छ, प्रभु तपाईँसँग पनि बोल्नुहुन्छ। अबको समय चाहिँ प्रभु हरेकसँग बोल्ने समय हो, किनभने हामी भित्र पवित्र आत्मा वास गर्नुभएको छ। योएल 2 अध्यायमा हामी पाउँदछौँ, आखिरी दिनमा परमेश्वरले आफ्नो आत्मा सबै मानिसमाथि उहाँले खन्याउनु हुनेछ। जसले येशूलाई विश्वास गर्दछ, जो येशूको रगतद्वारा शुद्ध तुल्याइएको छ, अलग्याइएको छ, तिनीहरू हरेकमाथि उहाँको आत्मा आएर वास गर्नुहुन्छ। आज तपाईँ र म हामी हरेकमाथि पवित्र आत्मा हुनुहुन्छ। के तपाईँ र म आज यो पवित्र आत्माको अगुवाईलाई, के उहाँको आवाजलाई सुन्नको लागि हामी तयार छौँ? प्रिय, हाम्रो कानहरूले आज धेरै संसारका आवाजहरू सुनेको हुनसक्छ, डर र त्रासको आवाज सुनेको हुनसक्छ, हाम्रो कानहरूले अरूको कुराहरू सुनेको हुनसक्छ, तर अबदेखि हामी चेन्ज गर्नेछौँ, हामी सुन्नेछौँ प्रभु हामीसँग के बोल्दै हुनुहुन्छ, परमेश्वर यो आखिरी दिनमा के गर्न लाग्दै हुनुहुन्छ, उहाँ तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। तपाईँ यो नसोच्नुहोस् कि प्रभु ठुला ठुला अगमवक्तासँग बोल्नुहुन्छ, बेनीहिन, पाउल दिनाकरण, यो फलानु त्यो व्यक्तिसँग बोल्नुहुन्छ। जस्ट फर्गेट it. परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। If you are ready, यदि तपाईँ तयार हुनुहुन्छ भने। प्रिय, जब पनि परमेश्वरले चलाउनु भएको छ, साधारण व्यक्तिलाई उहाँले चलाउनु भएको छ। God doesn't call the qualified, but he qualifies those he calls. परमेश्वर पहिला साधारण व्यक्तिलाई उहाँ चुन्नुहुन्छ अनि त्यसलाई उहाँले क्वालिफाई गर्नुहुन्छ। सायद तपाईँ सोच्नुहुन्छ, I am not qualified, I am not perfect, म धेरै कमजोर छु, म बोल्न सक्दिनँ, मेरो यो कमी छ, त्यो घटी छ। जस्ट आजदेखि तपाईँ प्रभुसँग एक हुनुहोस्, प्रभुको घनिष्ठतामा आउनुहोस्, अनि उहाँले तपाईँलाई केही नभएकोबाट केही बनाउनु हुनेछ।
He will make you hero from zero. शून्यताबाट तपाईँलाई उहाँले हिरो बनाउनुहुनेछ यदि तपाईँ प्रभुको आवाज सुन्नुहुन्छ भने। यदि म मेरो जीवनको गवाही तपाईँलाई भने भने धेरै लामो छ। आज प्रभुको सेवकाईमा प्रभुले विभिन्न ठाउँमा मानिसहरूको बीचमा आशिषको रूपमा प्रभुले चलाउँदै हुनुहुन्छ। धेरै व्यक्तिहरूले भन्ने गर्नुहुन्छ कि तपाईँ प्रभुबाट अभिषिक्त व्यक्ति, तर मेरो गवाही यो छ, म एकदमै साधारण घरानाको व्यक्ति। जब म प्रभुमा आएँ, दुईजना तिनजना व्यक्तिको अगाडि पनि मलाई बोल्न आउँदैन थियो, खुट्टा काँप्ने गर्दथ्यो। तर परमेश्वरले जब बोलावट गर्नुभयो सेवकाईको निम्ति, मैले आफ्नो जीवन समर्पण गरेँ। अनि त्यो दिनदेखि आजसम्म अहिले 13 वर्ष पुगिसकेको छ फुल टाइम मिनिस्ट्रीमा। अनि 13 वर्षसम्म मैले यो एक्सपिरियन्स गरेको छु, परमेश्वरले केही नभएको शून्य व्यक्ति, नजान्ने व्यक्ति, गवारलाई नै उहाँ केही बनाउन चाहनुहुन्छ। त्यसमा तपाईँ पनि पर्न सक्नुहुन्छ। आज बेलुकीको समयमा आउनु छोटो हामी प्रार्थना गरौँ। आज हामीले सुनेको वचनको आधारमा हामी प्रभुको अनुग्रह पाएका व्यक्तिहरू हौँ। Oh, we have received God's favor. परमेश्वरको फेभरलाई हामीले पाएका छौँ। परमेश्वरको अनुग्रह हामीमा आएको छ। तपाईँ आफूलाई साधारण नसम्झिनुहोस्। You are special in the kingdom of God. परमेश्वर तपाईँलाई विशेष रीतिले चलाउन चाहनुहुन्छ। हामीले हेऱ्यौँ। दोस्रो कुरा हामीले हेर्दै थियौँ, नोवा चाहिँ आफ्नो पुस्तामा धर्मी व्यक्ति थिए। आज हुनसक्छ तपाईँले काम गरेको कम्पनीमा धेरै पापका कुराहरू छ, धेरै अधर्मका कुराहरू छ। तपाईँ बस्ने सोसाइटी पापले भरिएको हुनसक्छ। तपाईँले हेर्ने चारैतिरका कुराहरू दूषित हुन सक्छ। तर still you have to decide. तपाईँले भन्नुपर्नेछ, म प्रभुको निम्ति अलग्याइएको जाति हो, म पापसँग सम्झौता गर्ने छैन, म अधर्मका कुराहरूलाई साथ दिने छैन, भले त्यसको लागि जुनसुकै मूल्य चुकाउनु परे तापनि पवित्रतालाई, धार्मिकतालाई म कायम राख्नेछु। अनि तेस्रो कुरा, दिन प्रतिदिनको जीवनमा जसरी नोवा प्रभुसँग हिँडे, आज तपाईँ र म पनि प्रभुको उपस्थितिमा हिँड्ने व्यक्तिहरू बन्न सकौँ। यदि हामी आज प्रभुको उपस्थितिमा हिँड्नको निम्ति हामी उहाँको उपस्थितिमा फर्किआउँछौँ भने उहाँले तपाईँलाई र मलाई अद्भुत रीतिले चलाउनुहुनेछ। त्यसको एउटा जीवन्त गवाही म आफै हुँ। प्रभुले केही नभएको, केही नजान्ने व्यक्तिलाई उहाँले केही मूल्यको बनाउनुहुन्छ। ओ, आज तपाईँको पालो आएको छ। He is looking for you. तपाईँलाई उहाँ हेर्दै हुनुहुन्छ। तपाईँ कहिले उहाँमा आएर उहाँद्वारा चलेको उहाँ चाहनुहुन्छ। के तपाईँ आज तयार हुनुहुन्छ नोवा जस्तै, प्रभु म तपाईँको आवाज सुन्न तयार छु, तपाईँले दिन लाग्नुभएको त्यो ठुलो जिम्मेवारीलाई म पुरा गर्न तयार छु, नाश भएका व्यक्तिहरूलाई तपाईँको राज्यमा ल्याएर बचाउनको निम्ति म तयार छु भनेर के आज तपाईँ डिसिजन लिन तयार हुनुहुन्छ? प्रिय, तपाईँको र मेरो जीवन जिउनुको लक्ष्य केवल संसारको लागि मात्र होइन, हामी त्योभन्दा माथिको काम गर्नको लागि बोलाइएका हौँ। ओ, हामी संसारमा छौँ, संसारका कामहरू गर्छौँ, तर हाम्रो उद्देश्य, हाम्रो गोल फरक छ। हामी जे पनि गर्दछौँ त्योबाट प्रभुको राज्य वृद्धि हुनुपर्दछ। हामी जे पनि गर्दछौँ हाम्रो जीवनबाट अरू व्यक्तिले आशिष पाउनु पर्दछ। हामी जे पनि गर्दछौँ हाम्रो जीवनबाट परमेश्वर उचालिनु पर्दछ। कमन, आज बेलुकीको समयमा एउटा कमिटमेन्ट प्रभुसँग गर्नुहोस्। प्रभु, मेरो जीवन तपाईँको हो, तपाईँ म भित्र वास गर्नुभएको छ। पवित्र आत्मा, म तपाईँको मन्दिर हो। यो मन्दिरलाई तपाईँले चलाउनुहोस्, यो शरीरलाई तपाईँले चलाउनुहोस्, यो भाँडो तपाईँको निम्ति उपयोगी हुन सकोस्, तपाईँले चलाउनुहोस्। धन्यवाद प्रभु, क्यूएनसीएममा हुनुभएको सबै तपाईँका प्रियहरूको लागि। आज बेलुकी यसरी हामीलाई प्रभु छोटो समय तपाईँको वचन मनन गर्न तपाईँले अवसर दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, जे कुराहरू हामीसँग बोल्नुभयो, जे प्रकाशन हामीलाई दिनुभयो, यो हाम्रो भविष्यको लागि प्रभु यो उज्यालो हो, प्रभु हाम्रो लागि आधार हो। सबै कुरा हामी स्वीकार गर्दछौँ। धन्यवाद, आदर महिमा तपाईँलाई दिँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ एकमात्र उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। अनि आज मैले पुरा कम्प्लिट गर्न सकिनँ, फेरि।